हामी अहिले यो मास्क क्याम्पेन गरेर यसरी चोक चोकमा हामी मास्क लिएर यो स्टल लगाएर किन बसिराखेका छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। आज विश्व कोरोनाले आक्रान्त भइराखेको छ। हामी धेरै लामो समयदेखि चाहिँ यसरी गुज्रिराखेका छौँ। अहिले तेस्रो लहरको कुरा आइराखेको छ। दोस्रो लहरमा पनि हामीले धेरै नेपालीहरूले ज्यान गुमाइराखेका छन् र अहिले विश्वभरि नै के देखियो भने अल्टिमेटली हामी कोरोनासँग लड्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क रहेछ भन्ने कुरा हामीले बुझ्यौँ र समुदायलाई बुझाउनको लागि हामी लागि परेका छौँ। वास्तवमा हामीले देखिरहेका छौँ हाम्रो समुदायमा कम्युनिटीमा मास्कलाई प्रोपर तरिकाले नलगाउँदा, मास्क लगाउने मान्छेहरूलाई भेट्दाखेरि चाहिँ मास्क खोलेर बोल्ने, चिउडो मुनि मास्क लगाउने अथवा मास्कै नलगाइकन हिँड्ने, यो खालको कुराहरू मास्क लगाउनुपर्छ भन्ने सचेतना हुँदाहुँदै पनि मान्छेहरूले मास्क चाहिँ प्रोपरली नलगाइराखेको अवस्थामा हामीले चाहिँ कम्तीमा मानिसले घरबाट बाहिर निस्किँदा, भिडभाडमा जाँदा, एकअर्कासँग कुरा गर्दाखेरि मास्क लगाउनुपर्छ र मास्कलाई सही तरिकाबाट लगाउनुपर्छ, सही तरिकाबाट प्रयोग गर्नुपर्छ, अनि मात्रै यसले चाहिँ हामीलाई कोरोनाबाट बच्नको लागि मद्दत पुर्याउँछ भन्ने कुरालाई अभियानको रूपमा हामीले चाहिँ अगाडि बढाइराखेका छौँ। वास्तवमा अहिले नेपाल सरकारले पनि यसलाई चाहिँ मास्क विक भनेर चाहिँ मनाइराखेको अवस्था र प्रहरीले पनि मास्क विक भनेर मनाइरहेको अवस्थामा हामीले यहाँको इलाका प्रहरी कार्यालय रत्ननगर टाँडीसँग समन्वय गरेर उहाँहरूकै अनुरोधमा तपाईँहरू र हामी मिलेर यो मास्क अभियानलाई सफल बनाउनुपर्छ, सामाजिक अभियन्ताहरूसँग हामी सहकार्य गरेर अगाडि बढ्नुपर्छ र हरेक मान्छेले मास्क चाहिँ प्रपर ढङ्गले लगाउनुपर्छ भन्ने कुरालाई अलिकति प्रकाश पार्नको लागि हामीले यो अभियान चलाइरहेका छौँ। हामी एक हप्तादेखि निरन्तर यो अभियानमा छौँ। विभिन्न ठाउँ ठाउँमा चोक चोकमा गएर मानिसहरूको चाहिँ भिडभाड हुने ठाउँमा बस्तीहरूमा पुगेर हामीले यो अभियानलाई अगाडि बढाइराखेका छौँ र मलाई लाग्छ यो अभियानले केही हदसम्म हामीलाई यो कोभिडको सङ्क्रमणबाट बच्नको लागि र बचाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ।